चाहिँ मेरो छोरीहरूले खाजा खाँदै हुनुहुन्छ।
हेलो।
हजुरले के खाँदै हुनुहुन्छ ल देखाउनुहोस्।
रोटी अन्डा।
ल खाएर देखाइदिनुहोस् हस्। कसरी खानुहुन्छ हजुरले रोटी र अन्डा?
रोटी अन्डा।
अन्डा कसियो नि त। हजुरलाई रोटी मनपर्छ कि नै? मनपर्छ? डल्लो पनि चाहियो। रोटी बनाउँदा यति डल्लो नदिँदासम्म उसलाई चित्त बुझ्दैन, हो कि होइन? बुढीले यो डल्लोको के गराउने? रोटीको आँटाको डल्लाको के गराउने भनिदिनुहोस्। हजुरको बाल त जहिले पनि यहाँ यस्तो कानको पछाडि राख्नुहोस् न। के गराउनुहुन्छ? एकछिन रोक्का। मेरो छोरीले फेरि साग र रोटी खाँदै हुनुहुन्छ। जो अझ एउटा रोटी लियो अनि साग पनि लियो। मेरो छोरीले के बनाउँदै हुनुहुन्छ हेर्नुहोस् हस्। What is that? के भयो? डग भयो? वा। हो, यो स्नेल पनि हो नि। के भन्नुभयो?
यति भयो।
यति भयो। अहिले मैले फेरि दिन्छु नि हस्, यो फिनिस गर्नुहोस्, फेरि मैले रोटी दिन्छु। ओके? लिएर आयो। गुड गर्ल, ल यहाँ बसेर खानुहोस्। मेरो छोरीहरूले खानुभएको छ रोटी। Hello everyone, welcome to new vlog. हजुरहरूलाई स्वागत छ नयाँ ब्लगमा। आज दिन चाहिँ सुरुवात भइसक्यो। आज दिन चाहिँ म ढिलो नै गरेँ, किनभने आज दिनभरि लाइन थिएन। खै किन के भएछ, दिनभरि लाइन थिएन। मौसम पनि पानी पर्ला जस्तै गराइरहेछ, कहीँ जान पाएन। बच्चाहरूलाई यसो बाहिर घुमाउँछु भने लाइन पनि थिएन। छोरी पनि माम खाएर नुनु गर्नुभयो। हजुर सक्यो। मेरो छोरीले यहाँ रोटी सकेर फेरि लिएर आउनु भइसकेको छ। अब रोटी बनाइदिन्छु मेरो छोरीलाई, हेर्दै गर्नुहोला। ओके, म चाहिँ मेरो छोरीलाई रोटी बनाइदिन्छु। खाने है। ओके, रोटी खाने कि नखाने? के छ? के हो? मलाई रोटी बनाउन चाहिँ एकदम सजिलो लाग्छ, अनि त्यस्तो गाह्रो पनि लाग्दैन। कोही बेला त कस्तो अल्छी लाग्छ भन्छ नि रोटी बनाउनु, गाह्रो मलाई त एकदम। अब सानोदेखि अलिकति अब स्कुल पढ्दादेखि नै रोटी बनाउन सिकेँ। अनि बाबा बुवालाई चाहिँ, मेरो बुवालाई चाहिँ जहिले पनि राति राति रोटी खान मन लाग्ने। अनि मम्मीलाई फेरि एकदमै दुःख लाग्ने, रोटी बनाउनु भनेपछि दुःख लाग्ने। अनि मैले घरको केही काम गर्थेन, रोटी चाहिँ बनाइदिन्थेँ अनि भाँडा माझ्थेँ। मम्मीलाई भाँडा माझ्न अनि रोटी बनाउन चाहिँ एकदमै गाह्रो लाग्थ्यो। मलाई चाहिँ फेरि भाँडा माझ्न रोटी बनाउन चाहिँ एकदम सजिलो लाग्थ्यो। म चाहिँ रोटी बनाउने अनि भाँडा माझ्नेमा पर्थेँ। अरू कपडा सपडा यिनी त म कहिले छुँदा पनि छुन्थेन, धुँदा पनि धुन्थेन, सबै मम्मीको हो। त्यही भएर मम्मी बुवाले फेरि पकाउँছি भनेर, छोरीले पकाउँছি भनेर बुवाले चाहिँ फेरि मलाई कति मस्काउनुहुन्थ्यो भने, यो मम्मीले बनाएको रोटी मिठै हुन्न, छोरीले कति राम्रो रोटी बनाउँछ, सानो पातलो कति राम्रो बनाउँछ भन्थ्यो। खाना बनाउँदा नि कहिले कसो खाना बनाउँदा, ओहो मेरो छोरीले बनाएको खाना कति मिठो छ, आज कति मिठो छ भनेर कति फकाउनुहुन्थ्यो। अनि फेरि आफै मक्खै पर्थ्यो, ओहो मैले बनाएको कति मिठो हुने रहेछ भनेर आफै भित्रभित्र कति मक्ख पर्थ्यो। अनि त्यस्तै भएर त्यही कारणले गर्दाखेरि मैले चाहिँ लगभग रोटी बन्दा त सधैँ मैले नै बनाउँथेँ। मम्मीले बनाउनु अन्त फेरि मैले दुईवटा बनाउने, मम्मीले एउटा बनाइदिनुहुन्थ्यो, त्यस्तो टाइपले बनाइदिन्थ्यो, ठुल्ठुला मोटो मोटो। बुवालाई फेरि पातलो पातलो मसिनो सानो पातलो पातलो मिठो लाग्छ। अनि त्यही भएर अब यस्तै छ। मेरो छोरीहरूलाई पनि रोटी मनपर्छ। अब सानो छोरीले चाहिँ दुईवटा रोटी खान्छ कि, कुरै नगर्नु होइन, हो कि होइन छोरी? मेरो सानी छोरीले चाहिँ दुईटा रोटी खानुहुन्छ। यसरी रोटी बनाउने।
मम्मी, मलाई पराठा खाने।
फोटा खाने, मेरो छोरीले फोटा खान्छ। हेर्नु अब मैले कसरी फुलाउँछु रोटीलाई, मजाले स्लो हातले यसरी टच गर्ने। एभ्री रोटी मेरो यसरी मजाले फुल्छ। हेर्नु त कस्तो मजाले फुल्यो, हो कि होइन? मलाई चाहिँ एकदमै सजिलो लाग्छ रोटी बनाउन। अनि यसरी फुलेपछि को ह्याप्पी हुन्छ? जो पनि ह्याप्पी हुन्छ, हो कि होइन? को कोलाई फुलाउन आउँछ यसरी? आजकल त जसले पनि यसरी ग्यास निकालेर यहाँ आगोमा सेकिहाल्छ अनि फुलिहाल्छ। त्यो चाहिँ मलाई मन पर्दैन, ग्यासमा सेकेको मलाई मन पर्दैन। अब म रोटी बनाउँछु। यहाँ दुईवटा बनिसकेछ। ओके, यति रोटी बनाउँछु। यता चाहिँ म अब अन्डा भुजिया बनाउँछु। यसमा चाहिँ मैले प्याज, टमाटर, खुर्सानी अनि नुन, बेसार, मसला राखेको छु।
बोतलमा पानी देऊ।
बोतलमा पानी।
पिरो भयो मलाई।
पिरो भयो, देख्यो नि मैले पिरो हुन्छ भनेर नखाऊ भनेको। पानी खै त गिलासमा, उ त्यहाँ गिलासमा राखिदिन्छु त, गिलासको खाऊ न।
सक्यो।
अब चाहिँ म सक्यो। ल वेट, अब यसरी म भुजिया बनाउँछु। यता मेरो भुजिया पनि रेडी भइसक्यो। कहाँ बसेको त्यसमा रो भुङ्ग हुन्छ। अब म रोटी, अन्डा भुजिया अनि दाल पनि तताउँछु। दाल पनि तताएर अनि दाल पनि मिक्स गरेर दाल पनि खान्छु। को कोलाई मनपर्छ रोटी र अन्डा भुजिया भन्नुहोस् त? मलाई चाहिँ एकदमै मनपर्छ। हजुर खानुहोस् न, प्लिज प्लिज के प्लिज, इति खानुहोस् न। अब खान्छु। यता दाल पनि तताएँ, दाल तताउँछु, रोटी अनि अन्डा भुजिया खान्छु। मेरो छोरीहरूले पनि खानु भइसक्यो।
मम्मी, मलाई यो र यो खाने।
हजुर, यहाँ हेर्नु त, यहाँ सुन्नु, यहाँ मेरो छोरीको कुरा सुन्नु, यहाँ
मम्मी, मलाई यो र यो खाने।
सुन्नुभयो? यो छोरीको के, यो छोरीको ए भर्खर दुईटा रोटी खाएर, भर्खर दुईटा रोटी खानुभएको, अब फेरि उहाँ भुजा र भुजिया खाने अरे। मुख खाली हुन हुन्न एकछिन, मुख खाली हुन हुन्न, ए एकछिनमा, एकछिनपछि खाने। हाँस हाँस प्लिज गर्नुभएको मम्मीलाई गर्नु पर्दैन, अहिले एकैछिनमा खाने, भर्खरै खाएको नि त छोरो। मौसम पनि मस्त छ, आनन्दको छ, यस्तो डुम्म छ। रातभरि पानी पर्यो। अब भोलिदेखि मेरो छोरीको स्कुल स्टार्ट। यता त हेर्नु कस्तो मजाको फुल भएछ, यहाँ फुलको गुच्छा भएछ।
स्कुल जान्दिनँ।
टुटु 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 टुटु, I love you. यता पनि, यता चाहिँ खुर्सानीको, यो खुर्सानीको मजाको भएछ। हजुर फेरि के हो?
मम्मी, मलाई एक्सर्साइज गरौँ।
हजुर
यताबाट एक्सर्साइज।
ल गरिदिएर देखाइदिनु त ल एक्सर्साइज। मेरो ठुलो छोरी पनि आउनुभयो। त्यही हो एक्सर्साइज। अँ ओहो हजुर
मम्मी, हजुर जहिले गेममा किन जित्नुहुन्छ र? कस्तो
कस्तो के गेममा जितेर?
म हजुरलाई हेर्दाखेरि
भयो भयो भयो।
म जहिले हाँस्छु के, किन?
म हजुर मैले हजुरलाई हेरेँ भने।
ल ल, उहाँ हेर्ने अरे। ओहो, एक्सर्साइज गर्नुभएको भयो। ल, अब मजाले एकछिन बस ल, यहाँ शीतल हावा लियो बस्ने, कस्तो मजाको। हजुर, मसँग बस्ने? ल आउनु त, मेरो काखमा बस, मेरो काखमा बस्ने। मम्मीसँग बस्ने कि नबस्ने?
बस्ने। झऱ्यो मेरो सक्स।
सक्स झऱ्यो। ल दाल तात्यो। अब चाहिँ म खान्छु।
1, 2, 3, 4, 5, 6, 7, 8. त्यहाँ जान पाउँदैन है, यहीँ मात्रै खेल्न पाउँछ लिभिङ रुममा। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. ल अब तिमी 1 2 1. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. I come in. के हो? ल म 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. ल अब तिमी।
भाँडा माझेर पनि भइसक्यो, सरसफाइ पनि भयो। अब यता मेरो छोरीहरूले ब्रस गर्दै हुनुहुन्छ। अब ब्रस गर्ने, मुख धुने, हात खुट्टा धुने, अनि के गर्ने?
क्रिम
क्रिम पनि लाउने है। क्रिम त किन लाउने र, नलगाए पनि हुन्न र? क्रिम नलगाउने हाँस। यता मेरो छोरीहरू ब्रस गर्दै हुनुहुन्छ। अब ब्रस गर्नुहुन्छ।
मम्मी मेरो भयो।
फिनिस भयो? नपखाल न। मेरो छोरीहरूले मुखसुख धोएर आउनु भइसक्यो। के भयो?
मलाई टावल चाहियो।
टावल।
Thank you.
अब मेरो छोरीहरूको नक्कली। मुख पुछ, मुख पुछ, टावलले मुख पुछ।
ए पुसे।
ओ राम्रोसँग पुछ।
यता हेर न, यता हेर न बहिनी। मुख पुसेको छैन।
क्रिम ल्याउ, म लगाइदिन्छु।
ल। खुट्टामा नि लगाइदेऊ है, खुट्टामा नि। कसले पातेको?
बुनुले। ल ल, मुख पुछ। ल भयो, अब मुख मिची मिची गर। यता मेरो छोरी।
खुट्टामा नि लाउने।
पहिला मुख मिची मिची गर न, अनि त्यसपछि लगाउने। ल ल ल, मिची। मेरो छोरीहरूको रातिको स्किन केयर।
यो स्किन केयर हो।
अनि के हो त?
होइन। मेकअप होइन। जम्मा के यो स्किन केयर हो, एउटा ल्याए पनि।
अनि त्यही त हो नि, लाउने राति चाहिँ सुत्दाखेरि मुख धुने अनि मोइस्चराइजर क्रिम लाउने। मैले त त्यही लगाउँछु के अरे।
मुख धोएर मोइस्चराइजर मात्र लगाउँछु।
के के लाउनु?
त्यो त मर्निङमा पो हो र। यता हेर्नुहोस् न, अझ यहाँ छ, यहाँ यहाँ। अझ माथि।
मम्मी, हजुरलाई थाहा छ? मम्मी, हजुरलाई थाहा छ मेरो फेभरेट फुटबलर को हो?
को?
रोनाल्डो। पोर्चुगल सु।
बुन्नुको को हो त?
मेसी हो कि रोनाल्डो? रोनाल्डो।
बुन्नुले पनि गरिदिल। यता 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 हेरेर गरिदिल। अब दुईजना सुत, म बुन्नुलाई क्रिम ल्याइदिन्छु अनि लगाइदिन्छु। ओके, ल ल, गुड नाइट गरिदिउ।
Good night everyone.
खै गुड नाइट भनेको?
Good night.
हे, यो कस्तो गुड नाइट हो? नाटकी। अब चाहिँ मेरो छोरी सुत्न जानुपर्छ के बेडमा। अब म पनि फेस वास गर्छु, हात मुख धुन्छु। नष्टै भएछ फेस पनि। सन्चो नभएदेखि राम्रोसँग स्किन केयर पनि गर्न पाएको छैन, स्किन मास्कहरू लगाउन लगाएको छैन। अब भोलितिर लगाउनु पर्ला मास्क। आज चाहिँ अल्छ्याउ लगाइसक्यो। अब मुखसुख धुन्छु अनि फ्रेस हुन्छु अनि अब चाहिँ म सुत्छु। एडिटिङ पनि गर्न छ, अब के गर्नु, एडिट गर्नु पर्यो। हजुर, कसले? केही हुँदैन, लगाएको छ त। ल अब सुत अब। ल अब चाहिँ म मेरो फेस वास गर्छु। मेरो फेस वास पनि गरिसकेँ, फेस वास पनि गरिसकेँ। अब चाहिँ म मेरो मोइस्चराइजर लगाउँछु। म चाहिँ मेरो मोइस्चराइजर यो हो, डट एन्ड कीको, एकदमै राम्रो छ। अनि मेरो क्लिन्जर चाहिँ यो क्लिन्जर एकदमै राम्रो छ। यो क्लिन्जर पनि मेरो चाहिँ सेन्सिटिभ कम्बिनेसन स्किन छ, त्यसले गर्दाखेरि एकदम राम्रो हुन्छ। अनि यो चाहिँ यो फेरि यो मोइस्चराइजर चाहिँ एकदमै ब्लेन्ड, मस्तले ब्लेन्ड हुन्छ कि, हेर्नु न। म फेरि स्किन धेरै ड्राई नगरिकन अनि लगाउँछु कि, ड्राई गर्न हुन्न। अझै पुगेन, ड्राई गर्नु हुँदैन फेसलाई। यत्तिको लगाउने अनि मजाले हेर्न कस्तो मजाले ब्लेन्ड हुन्छ, यस्तो मजा एब्जर्ब हुन्छ कि। जस्ट फिङ्गर, नो ह्यान्ड्स, फिङ्गरले यस्तो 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 गर्ने, मसाज गर्ने। हेर्नु कस्तो मजाले ब्लेन्ड भयो, साइनिङ हेर्नु न फेसमा कस्तो लाग्यो हजुरलाई। अब चाहिँ म पनि मेरो भिडियो एडिटिङ गर्न छ, एडिट गर्छु अनि त्यसपछि सुत्छु। मेरो छोरीहरू यहाँ अझै यिनीहरूको यहाँ कहाँ जाऊ भन्यो? उता बेडमा होइन, यहीँ सुत्ने। हस्।
हजुर पनि है।
हुँ?
हजुर पनि है।
अँ, मम्मी पनि।
फेरि अटेन भने।
खै हजुर, पसिना कति आएछ, पसिना गर्मी भयो हजुरलाई?
हेर्नु।
यो बन्डी लाएर पनि गर्मी भएपछि अनि के गर्ने र?
मम्मी हेर्नु, टल्केछ कि।
ल अब हामी सुत्नुपर्छ। अब सबैजनालाई बाई बाई गर्नुपर्छ। ओके, अब चाहिँ हामी हेर्नु। सिकाउनु आयो। ओके ल, अब चाहिँ म आजलाई यति नै। अब भोलि हजुरलाई के हुन्छ कसो हुन्छ भोलि देखाउँदै गर्छु। अनि अहिलेसम्म हेरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching. Bye bye everyone. Thank you for subscribe गरिदिनु अनि कमेन्ट पनि गरिदिनु होला। Okay, से
Bye bye.
Bye.
Thank you for watching.